जुन ग्याङ छ नि, यो घन्टे ग्याङ भन्ने गरेको छ मैले होइन।
कसलाई?
घन्टे ग्याङ भनेपछि अब बुझ्नु न कस्तो कसलाई भनिरहनु पर्छ र? प्रधानमन्त्रीले चाहिँ राष्ट्रिय चाहिँ पोसाक लाउनु पर्छ पर्दैन?
ए, त्यो राष्ट्रिय पोसाक लगाएन भनेर तपाईँलाई त्यो त्यहाँनिर तनाव भएर रहेछ होइन त्यसो भए त?
हिजोका मैले आरोप लगाएको होइन, सम्मानित चाहिँ तपाईँको चाहिँ सभाका सभामुख महोदय सम्माननीय भन्नु पऱ्यो नि त। डिपी अर्यालले म चाहिँ रेस्टुरेन्टमा चाहिँ वेटरको काम गर्थेँ, भाँडा प्लेट पनि माझ्थेँ भनेर भने भिडियो त सुन्नुभयो होला अन्तर्वार्ता।
हजुर हजुर,
त्यो कुन रेस्टुरेन्ट रहेछ कृपया सम्माननीय सभामुख महोदय होइन, कति तोला सुन अरे,
मैले ठ्याक्कै बिर्सेँ।
खै 200-250 चाहिँ कति अरे, हिरा पनि कति अरे, जग्गा पनि धेरै ठाउँमा भन्ने कुरा आयो नि त। त्यो कुन रेस्टुरेन्ट रहेछ होइन, मलाई पनि यसो वेटर पनि परेन, त्यही भाँडा माझ्ने काममा मात्रै यसो लगाइदिनु हुन्थ्यो कि जागिर। प्रधानमन्त्री ओलीज्यू, तपाईँले जसलाई एरेस्ट गर्नुभयो सम्मानित अदालतले छोडेको छ, त्यसो भए उनीहरूले तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर त्यो चाहिँ तपाईँको सदनमा चाहिँ के छ भने दिनदिनै त्यो चाहिँ तपाईँको त्यो हाइनाले ग्याङ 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 गरे जस्तो गर्थे।
लागिरहेछ।
यिनीहरू
आशा गरौँ यो सरकारले तपाईँले भनेका कामहरू पनि पक्कै पनि समावेश गर्नेछन् भनेर आशा गरौँ।
गर्दैन।
त्यो निराशा नभइहालौँ डिडी सर।
आशा गरौँ, आश गरौँ होइन नि, आशा गरौँ, भर्ती नपरौँ। सिंहदरबार जलाउने ट्यापेको चाहिँ नेतृत्वमा बनेको सरकारलाई मैले नानी बाबुहरूलाई चाहिँ मार्ने हत्यारालाई चाहिँ मैले तारिफ गरिदिनु पर्ने, म सक्दिनँ, मबाट यो काम हुँदैन त।
प्रधानमन्त्रीलाई तपाईँलाई ट्यापै भन्ने अधिकार छैन नि त,
तपाईँलाई छ त?
मैले भनेको छैन नि त।
मैले भने मलाई छ त्यो अधिकार।
त्यही त, प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीलाई तपाईँले ट्यापे भन्ने शब्द प्रयोग गर्न मिल्छ र?
म होइन, मैले ट्यापे मात्रै होइन, मैले त हत्यारो पनि भनेको छु, देशद्रोही पनि भनेको छु।
हर्क साम्पाङको पार्टीलाई कसरी हेर्नु भएको छ, श्रम संस्कृति पार्टीलाई?
यसरी हेरेको छु, यसरी। चाहिँ त्यो 23 र 24को घटनाको चाहिँ छानबिन त फेरि पनि हुन्छ होइन। अनि यिनीहरू चाहिँ जाने खोरमै हो, बाँकी भएकालाई चाहिँ जनताले छ नि तपाईँको रामधुलाई हनुमान फुलाई गरिदिन्छ।
डिडी सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब आज पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री ओली लेखक हिरासत मुक्त भएका छन्, जमानीमा छुटेका छन्। अब एक हिसाबले यसको पनि धेरैजनाले आफ्नो तरिकाले चाहिँ यसलाई चाहिँ विश्लेषण पनि गरिरहेका छन्। अब कतिले भन्छन् अब जेनजी भाइ बहिनीहरूले न्याय नपाउने भयो भनेर पनि भन्दैछन्। अब यो केस के होला तपाईँको विचारमा?
जेनजी नानी बाबुहरूले न्याय पाउँदैनन्, नम्बर 1। नम्बर 2, ओली र लेखकको बारेमा मैले प्रश्न भन्नुपर्छ, भएको जे हो त्यो भनिदिनुपर्छ मैले होइन। यो संसारको चाहिँ प्रचलन हो गृह प्रशासनको है। तपाईँको कस्तो हुन्छ भन्दाखेरि हुलदुङ्गा भयो आदि इत्यादि र निषेधित क्षेत्र तोड्ने चाहिँ तपाईँको चाहिँ प्रयास हुँदाखेरि स्वाभाविक रूपमा त्यहाँ सुरक्षाकर्मीले चाहिँ हात हतियार आफूसँग जे छ नि त्यो कुन अवस्थामा के प्रयोग गर्ने त्यो चाहिँ प्रयोग गर्छ प्रहरीले, त्यसको लागि कसैको आदेश चाहिँ पर्खिनु पर्दैन। र जिल्लाको चाहिँ संवेदनशीलतालाई चाहिँ मध्यनजर गर्दै कहिलेकाहीँ कस्तो भइदिन्छ भने गोली त चलिहाल्यो होइन, सिडिओले आदेश दिइसकेका हुँदैन नि त, तर त्यो गोली चलेको त सिडिओ कार्यालयमा थाहा हुन्छ नि, त्यहाँ टाइप गर्दै हुन्छन् होइन, अनि गोली चलाउने आदेश चाहिँ मैले दिएको भनेर त्यो सिडिओले गर्नै पर्छ कि, त्यो कसैको आदेश चाहिँदैन र चाहिँदैन।
गोली चलाउन आदेश चाहिएन।
त्यो दिन भएको त्यही हो। त्यसो भए उनीहरूले रमेश लेखकले आदेश पनि दिएका थिएनन् र ओलीले पनि चाहिँ गोली चलाऊ भने पनि थिएनन् र ओली र लेखक
होइन, नैतिकताको हिसाबले जिम्मेवार लिनु पर्दैन देशको प्रधानमन्त्री गृहमन्त्रीले?
पर्छ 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 पर्छ, त्यसमा त मैले कहाँ पर्दैन भनेको छु त। त्यही नैतिक जिम्मेवारी लिएको कारणले गर्दाखेरि त लेखकले अघिल्लो दिन चाहिँ राजीनामा दिए नैतिकताको आधारले, र भोलिपल्ट चाहिँ तपाईँको चाहिँ नैतिकताको आधारमा प्रधानमन्त्रीले पनि राजीनामा दिए।
अब त्यत्रो घटना भइसकेपछि राजीनामा नदिए त के गर्नु? त्यस्तो अवस्था थियो नि त डिडी सर।
घटना होइन, घटना घट्नुभन्दा अगाडि नैतिकताको आधारले त कसले राजीनामा दिन्छ? तपाईँले दिने होइन, मैले होइन। घटना घटिसकेपछि पो दिने हो त नैतिकताको आधारले।
भनेपछि के जेनजीका त्यो जति पनि त्यहाँ निर्दोष बालबालिकाहरू मरे तिनीहरू चाहिँ कुखुरा मरे सरह मान्नु पर्यो त? अब कुखुरा मारे सरह मारेको मान्नु पर्यो त?
के सर? होइन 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 होइन, कहाँबाट पाउँछन्?
अब तपाईँ न्याय पाउँदैन भन्नुहुन्छ फेरि।
तपाईँले कुखुरा भन्नुभयो नि, भुस्या कुकुरलाई मारेको भन्दा नि तल्लो चाहिँ तपाईँको चाहिँ अवस्था भयो। भुस्या कुकुर मर्या भए त नि हरेक पालिकाले चाहिँ आफ्नो ड्युटी पुरा गर्थ्यो र चाहिँ तपाईँको चाहिँ गाड्ने हो कि कहाँ कहाँ लगेर चाहिँ व्यवस्थापन गर्छ नि। ती नानी बाबुको जिम्मेवारी लिने कोही पनि भएनन्।
अब के हुन्छ भन्नुहोस् त?
अब त्यो न्यायकै कुरा गर्नुहुन्छ भन्दाखेरि बिचरा ती नानी बाबुहरूलाई माइती घरमा मात्रै आउनु भनेको थियो।
होइन, अब चाहिँ ओली र लेखक चाहिँ के हुन्छ, उनीहरूको सवालमा चाहिँ के हुन्छ?
उनीहरूको सवालमा त जे हुन्छ कानुनले गर्छ, त्यो छोडिदिनुहोस् होइन, म त्यतातिर प्रवेश गरिनँ। बरु अब कागजी के हुन्छ भन्नु न, अहिले कागजी के हुन्छ भन्नु न।
हजुर, अहिले गएको
अहिलेको चाहिँ जो चाहिँ तपाईँको मन्त्री परिषद छ, जुन चाहिँ जो जो छन् नि हो तिनीहरूको चाहिँ के हुन्छ भन्नेतिर चाहिँ बहस गरौँ न।
भन्नुहोस् न त, उहाँहरूको पनि के हुन्छ होइन? अब ओली लेखकको के हुन्छ भविष्यमा, अब अहिलेका सरकारमा रहेकाहरूको के हुन्छ भन्नुहोस्।
सरकारमा रहेका मात्रै होइन, आफ्नो चाहिँ तपाईँको जिम्मेवारी पुरा नगर्ने जो जो थिए नि कर्मचारीहरू होइन, सेनाका लगायतका चाहिँ नि होइन, तपाईँको चाहिँ गुप्तचर विभागका जो जो थिए होइन, यिनीहरूको त हालत पत्ला हुँदैछ। जो जो चाहिँ तपाईँको आफ्नो ड्युटी पुरा नगर्ने जो जो छन् नि, मैले सबैलाई दोषिया छैन है, यी सबैको चाहिँ हालत पम्चर हुन्छ। र अब मलाई जहाँसम्म लाग्छ यो अहिले यो जुन ग्याङ छ नि, यो घन्टे ग्याङ भन्ने गरेको छु मैले होइन,
कसलाई?
घन्टे ग्याङ भनेपछि अब बुझ्नु न कस्तो कसलाई भनिरहनु पर्छ र। यो तपाईँको अगाडि क्यामेरा छ, क्यामेरा कसलाई भन्ने भनेर के सोधिरह। घन्टे ग्याङ जुन छ नि, घन्टे ग्याङहरूको चाहिँ हालत पत्ला हुँदैछ। यिनीहरूले चाहिँ के छ भने जनतालाई जुन जनता अब अहिले त तात्दै छ, तातै
होइन, घन्टे ग्याङ भनेपछि प्रधानमन्त्री बालेन शाह पनि परे होला, सुदन गुरुङ पनि परे होला, सबै परे होला नि त।
होला होइन, हो भने कि कस्तो होला भने हो भने कस्तो होलाको कुरो गरे, यिनीहरूलाई केही पनि थाहा छैन। शासन गर्न जान्नेले प्रशासन बुझेकै छैनन्। त्यही भएर यिनीहरू चाहिँ सिडिओलाई जुन कारवाही गर्ने भन्ने कुरो त हच्केको कारण त त्यो हो नि त। मुख्यमन्त्रीलाई पनि के अरे मुख्य सचिवलाई पनि टार्गेटमा राखेको थिए, गृह सचिवलाई टार्गेटमा राखेको थिए, सबैलाई चाहिँ चलाउँदै गइसके पछाडि त यिनीहरूको ती नै धर्म राखिसकेको अवस्था हुन्थ्यो। त्यो भए हुनाले चाहिँ यिनीहरूको यो मैले प्रश्न भनिदिनुपर्छ, आदि उदी डिबिपिआरवाला जुन चाहिँ जो जो छ नि ग्रिन कार्डवाला घन्टे ग्याङमा माननीय भएर आएकाहरू देश छाडेर चाहिँ तपाईँको आफ्नै त्यो कता कताको देश उतै जान्छन् है। र बाँकी रहेका जो जो छन् नि यिनीहरू चाहिँ तपाईँको चाहिँ त्यो 23 र 24 को घटनाको चाहिँ छानबिन त फेरि पनि हुन्छ होइन। अनि यिनीहरू चाहिँ जाने खोरमै हो, बाँकी भएकालाई चाहिँ जनताले छ नि तपाईँको रामधुलाई हनुमान फुलाई गरिदिन्छ। यो अहिले भन्नु जनताले कसैले पत्याउँदैन, मलाई गाली गर्छन्, मलाई थाहा छ, मलाई कुनै सरोकार छैन। र अबको चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ आन्दोलन भने क्रान्ति भने नि यी सबै भ्रान्ति थिए। वास्तविक क्रान्ति अब चाहिँ नेपाली जनताको जमिर उठेको दिन, जुन दिन चाहिँ तपाईँको चाहिँ जनताले बुझ्छ नि ओहो यो त यस्तो पो रहेछ भन्ने बिस्तारै बिस्तारै बुझ्दै जान्छन्, धेरै बेर लाग्दैन अब। अनि वास्तविक क्रान्ति के हो अनि देख्छन् के संसारले देख्छ नेपालको वास्तविक क्रान्ति। अबको चाहिँ टार्गेट कहीँ पनि हुँदैन, सिंहदरबार पनि जल्दैन, अदालत पनि जल्दैन।
तब
अबको चाहिँ सारा चाहिँ तपाईँको चाहिँ नेपाली जनताले हिजो जुन इरानी जनताबाट त सिके होला नि त, तपाईँको चाहिँ संसारको सबैभन्दा शक्तिशाली म हुँ, म यो पनि हान्छु त्यो पनि हान्छु, ल हान्नु त ल, हाम्रा चाहिँ सम्पदा, हाम्रा संरचना, हाम्रा पूर्वाधार, ल हामी पनि निस्क्यौँ भनेर बालबच्चादेखि चाहिँ वृद्ध वृद्ध सबै निस्के होइन। हो त्यसरी नै जनताहरू निस्किन्छन् घरमा आफूसँग जे जे छ, साथमा केही नहुनेहरू आवाज दिएर उठ भन्ने गाना त सुन्नुभएको थियो होला नि, गाउँ गाउँबाट उठ, बस्ती बस्ती।
कसको विरुद्धमा निस्किने?
अब चाहिँ देशद्रोहीहरूका विरुद्धमा
को त देशद्रोही तपाईँले भन्नुभएको चाहिँ?
यो बर्मेली सेनापति उसैको चाहिँ डिजाइनमा यो सबै चाहिँ भताभुङ्ग भएको देश,
प्रधान सेनापति, बर्मेली सेनापति।
बर्मेली सेनापति यो नेपाली नै होइन, जसलाई तपाईँ सेनापति भन्नु यो नेपाली नै होइन।
के को आधारमा तपाईँ त्यसो भन्नुहुन्छ दिल्ली सर?
तपाईँलाई म अहिले यी भर्खरै चाहिँ तपाईँलाई म गनिदिन्छु, 5 करोड रुपियाँ गनिदिन्छु होइन, 5 करोड रुपियाँ नगरिदिन्छु म, 85 केजी हुन्छ, झोलासोला गर्दा 80 केजी जति होला,
तपाईँले गर्नु पनि भएको छ 5 करोड?
जोख्ता भइहाल्छ नि, जोख्नु न हुन्छ त अब गर्नुहुन्छ कि, अब जोख्ता त्यति नै आउँछ तर के गर्ने,
अनि ठ्याक्कै केजी यति केजी हुन्छ भनेर भन्नुभयो त। होइन, तपाईँले विगतमा गर्नु भएको छ त?
गर्नुभएको छ गर्ने होइन, जोखिया छु, जोखिया छु।
जोख्नु भएको छ?
सुन्नु न तपाईँ, मैले जोखे जोखिनेतिर नजानु, 5 करोड रुपियाँ तपाईँलाई नगद दिन्छु हो। यहाँनिर वडा कार्यालय छ, तपाईँलाई म पेट्रोल पनि दिन्छु, 2 लिटर पेट्रोल भए काफी हुन्छ, 1 लिटरले भ्याउँछ, एउटा सलाई पनि किनिदिन्छु, त्यो जलाएर आउनुहोस्, तपाईँलाई म 5 करोड दिन्छु, जलाउनुहुन्छ? जलाएर आउनुहुन्छ? 5 करोड दिन्छु नगद,
त्यो त 1000 दिँदा पनि जलाउँदिनँ नि।
5 करोड दिन्छु, जलाएर आउनुहुन्छ उ त्यो वडा कार्यालय भने
त्यही त 1000 दिँदा पनि जलाउँदिनँ भने त।
हजार त झन् सानो भयो नि, म त करोडको, तपाईँले अर्ब भन्न खोजे होला
त्यही र त। अनि करोडको त बोलाइ त होइन, हजारको लोभ चाहिँ नै किन तपाईँ करोडको कुरा गर्नुहुन्छ?
हो। त्यसो भए उनीहरूले तपाईँ नेपाली रहेछ, नेपालीले आफ्नो सम्पत्ति जलाउँदैनन्। मेरो देशको चाहिँ केन्द्रीय कार्यालय, प्रशासनिक केन्द्र सिंहदरबार जलायो, कसले जलायो? अन्त सिंहदरबार जलाउने पनि नेपाली हुन्छ? ल भन्नुहोस्। त्यसो भए हुनाले यी यस्ता कुराहरू बिस्तारै जनताले बुझ्छन्। के भन्छन्, पहिले चाहिँ गोली चलो अनि आक्रोशित जनताले चाहिँ तपाईँको चाहिँ सिंहदरबार जलायो भन्छन् नि। कुनै पनि नेपालीले सिंहदरबार जलाउँदैन, कुनै पनि नेपालीले अदालत जलाउँदैन, कुनै पनि नेपालीले आफ्नो सम्पत्ति चाहिँ के छ भन्दाखेरि नष्ट गर्दैन। त्यो 10 वर्षमा जसले चाहिँ हाम्रा चाहिँ सम्पदाहरू नष्ट गरेर तिनीहरू पनि नेपाली होइनन्। नागरिकता चाहिँ तपाईँको चाहिँ 4-4वटा गोजीको चाहिँ तपाईँको चाहिँ कोर्टको खल्तीमा राख्दैमा नेपाली हुँदैन कि।
निष्ठाले प्रमाणित गर्नुपर्छ।
अहिलेको सरकारमा सरकारको उच्च पदमा रहेका जस्तै प्रधानमन्त्रीको कुरा गरौँ,
ऊ नेपालको प्रधानमन्त्री नै होइन, कहाँको हो त्यो निकट भविष्यमा प्रमाणित हुन्छ।
कहाँको प्रधानमन्त्री हो त बालेन शाह?
औपचारिक चाहिँ तपाईँको चाहिँ के छ भने समारोहमा प्रधानमन्त्रीले चाहिँ राष्ट्रिय चाहिँ पोसाक लाउनु पर्छ पर्दैन?
ए त्यो राष्ट्रिय पोसाक लगाएन भनेर तपाईँलाई त त्यहाँनिर तनाव भएर रहेछ होइन? त्यसो भए
मलाई तनावको कुरो होइन, यसले त अन्तर्राष्ट्रिय जगतमा चाहिँ के छवि हुन्छ हाम्रो कुटनीतिको। तपाईँको चाहिँ नि तपाईँलाई अचम्म लाग्ला, हामीभन्दा चाहिँ तपाईँको पर क्यापिटल
बालेन शाहले कोट प्यान्ट लगायो भनेर तपाईँलाई आपत्ति,
होइन, बालेन शाहले कोट प्यान्ट लगाएकोसँग मलाई सरोकारको विषय होइन नि, नाङ्गै हिँड्नुहोस् न दौडियोस् मलाई के सरोकार। तर मेरो देशको प्रधानमन्त्री भइसकेपछि मेरो देशको चाहिँ राष्ट्रिय पोसाक तपाईँको चाहिँ औपचारिक समारोहमा लगाउनुपर्छ, त्यो अनिवार्य हो हरेक राष्ट्रको, नेपालको मात्र होइन।
त्यही कारण हो तपाईँले अहिले गाली गर्नुभयो।
गाली गरेकै होइन नि मैले, भएको भन्दा किन गाली गर्नु, म को र गाली गर्ने?
अहिले प्रधानमन्त्री बालेन शाहले गरेका कामहरू राम्रा छैनन्, जनताले त वाह वाहै गरिराखेका छन्, खुसी छन्।
जनताले त प्रचण्डलाई होइन नि, जनताले त हिजो चाहिँ सिंहदरबार जलाउँदा पनि वाइ वाइ गरेकै हुन्। कुन जनताले वाइ वाइ गर्छ, कुन जनताले चाहिँ रारा गर्छ, मलाई के सरोकार। तर मैले भएको त भनिदिनु पऱ्यो नि।
उहाँले त्यही त राम्रो काम गर्नु भएको छैन नेपालको लागि।
ती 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 एकछिन भर्खर चाहिँ 13 दिन हुँदैछ होइन, अनि तपाईँ के काम गरेर यहाँ देख्नुभयो तपाईँले?
अहिले 13 दिनमा पनि त कामहरू त गरेर देखाउनु भएको छ त। ओली लेखकलाई पक्रिनु भयो,
अनि एकछिन एकछिन ओली लेखकलाई अनि छोडिदियो त अदालतले। यदि अहिले चाहिँ नि यही घन्टे ग्याङहरू चाहिँ प्रतिपक्षमा थिए भने नि के गर्थे थाहा छ? के गर्थे थाहा छ?
के गर्थे भन्नुहोस् न त।
जस्तो ओली नै प्रधानमन्त्री थिए र तपाईँको चाहिँ बालेन विपक्षीमा थिए अथवा पूर्व प्रधानमन्त्री थिए, यस्तै गड्याङगुडुङ गरेर चाहिँ नि सत्ता चाहिँ चेन्ज गरेर चाहिँ छ नि ओली प्रधानमन्त्रीको कुर्सीमा थिएर चाहिँ समातेर चाहिँ अदालतले छोडिदिए भए के भन्थ्यो थाहा छ? तल बसेर फ्लोरमा बसेर यिनीहरू, प्रधानमन्त्री ओलीज्यू तपाईँले जसलाई एरेस्ट गर्नुभयो सम्मानित अदालतले छोडेको छ, त्यसो भए उनीहरूले तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर त्यो चाहिँ तपाईँको सदनमा चाहिँ के छ भने दिनदिनै त्यो चाहिँ तपाईँको त्यो हाइनाले ग्याङ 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 गरेर जस्तो गर्थे। यिनीहरूको मलाई आनी बानी थाहा छैन र। त्यसो भए हुनाले मैले के भन्छु भने सदन के हो, सदनको गरिमा के हो त्यो चाहिँ बेइज्जत नगरिदिया हो, मन्त्री के हो, मन्त्री परिषद के हो, प्रधानमन्त्रीको गरिमा के हो त्यो चाहिँ कायम राखिदिया हो न। अनि अरू बाँकी त के के गर्छौ, कसलाई समाउँछौ, कसलाई दिन्छौ, त्यो मलाई के सरोकार। र एउटा कुरो चाहिँ मैले पक्कै भनिदिनै पर्छ है, मैले यसो भनिरहँदा जस्तो घन्टे ग्याङले नि के भनेका थिए भने 46 सालदेखि यताका चाहिँ अपराधीहरू भ्रष्टाचारीहरू सबैलाई हामी चाहिँ कानुनी दायरामा ल्याउँछौँ भने हो नि, त्यो एकदम स्वागतयोग्य काम हो। ल्याइदिएदेखि त मेरो पनि 21 तोपको सलाम हुन्छ यिनीहरूलाई।
अनि भ्रष्टाचारको फाइलहरू खोल्न थालेका छन् त,
एकछिन एकछिन कसले खोल्ने,
अब सुरु गरिराखेका छन्।
खोल्ने कसले?
तपाईँ देख्नुहुन्न न्युजभरि सुदन गुरुङ गृहमन्त्रीले बोलेका कुराहरू सुन्नुहुन्न तपाईँ?
हेत्तेरिका न्युजमा कसले के लेख्छतिर तपाईँहरू कुरै नबुझिकन प्रश्न गर्नुहुन्छ। मैले के भनिरहेको छु भने भ्रष्टाचारको फाइल कसले खोल्दैछ पो भनिरहेको छु त। तपाईँले खोल्दैछन् भन्नु कसले खोले?
गृहमन्त्रीले खोल्दै हुनुहुन्छ।
त्यस्तो हुँदैन, तपाईँहरूलाई थाहा रहेन रहेछ।
किन हुँदैन?
थाहा नभएको कुरो पाच्च नबोल्नु।
किन हुँदैन?
मलाई चाहिँ भनिहाल्नुभयो, अरूलाई नभन्नु है। यो के खालको पत्रकारिता गरिदिरहेछ है भन्छन् नि, तपाईँहरूलाई चाहिँ नि त्यो नराम्रो कमेन्ट गर्लान्। भएको के हो भन्दाखेरि विभागीय मन्त्रीले प्रधानमन्त्रीले भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो सम्बन्धित निकायमा छ नि निर्देशन जारी गर्ने हो। कुरा बुझ्नु भएन? जस्तो
जे भनौँ त अहिलेको सरकारले आँट त देखायो नि त दिल्ली सर, यो कुरा मान्नुहुन्न तपाईँ?
म त्यहाँ विषयवस्तुमा प्रवेश गरेकै थिएन, फेरि बिचमा पक्का किन बोले युट्युबे जस्तो बेहोरा नदेखाउनु। कुरो चाहिँ सुन्नुहोस् के भएको के हो त थिति त भनिदिनु पऱ्यो नि त। जस्तो कसैले भ्रष्टाचार गरौँ, कसैले अनियमितता गरौँ आदि इत्यादि भनेदेखि चाहिँ त्यो हेर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। तपाईँको चाहिँ रात दिन दुई गुणा रात चौगुना चाहिँ सम्पत्तिको चाहिँ चाङ चाहिँ देखिन थाल्यो भने तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणले आँखा लाउँछ। विभिन्न निकायहरू छन् नि त, जस्तो चोरी गर्नुभयो, डकैती गर्नुभयो, बलात्कार गर्नुभयो, चाहिँ दुराचार के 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 छ नि, गैर कानुनी काम गर्नु पऱ्यो भने त्यसको अनुसन्धान प्रहरीले हेर्ने निकाय छुट्टै छ। जस्तो तपाईँले चाहिँ कसैलाई चाहिँ गाली गलौज गरेर लेख्नुभयो, निराधार कुराहरू लेख्नुभयो, मेसेन्जरमा चाहिँ जथाभावी चाहिँ अश्लील चाहिँ त्यस्तो पठाउनु भयो भने पहिले कुरो सुन्नु न, त्यहाँ के छ भन्दाखेरि फेरि कति बोलिराखे, त्यहाँ चाहिँ तपाईँको साइबर ब्युरोले हेर्छ।
छ, त्यो आफ्नो आफ्नो डिपार्ट छ, तर त्यसलाई पनि त त्यसलाई पनि गर्न दिनेको त सरकारको हात भयो हुन्छ नि त, त्यो कुरा त मान्नुहुन्छ होला नि त।
यो भनेको आफ्ना आफ्ना निकायहरू छन् र सरकारले के हो भन्दाखेरि कुन कुन निकायले काम गरिरहेका छन्, कुन कुन निकायले काम गरिरहेका छैनन् त्यसलाई चाहिँ हेर्ने हो र दिशानिर्देश गर्ने हो। अनि त्यस पछाडि फाइल त गृहमन्त्रीले खोल्नु पनि पर्दैन, प्रधानमन्त्रीले खोल्नु पर्दैन।
मैले भन्न खोजेको मेरो चाहिँ के हो, मेरो भनाइको तात्पर्य के हो भने चाहिँ यो सरकारले आँट देखायो नि त फाइल खोल्नको लागि, भ्रष्टाचारको फाइल खोल्नको लागि त्यो सरकारले आँट देखायो नि त, पहिलाको सरकारले देखाएको थियो त, त्यो त सुरुवात गर्दैछ।
होइन, कुन कुन खुलो त एकछिन एकछिन धरपकड गरो।
तपाईँ चाहिँ अहिलेको अहिले तत्कालै किन तात्तातै खाएर मरौँ जस्तो गर्नुहुन्छ त? भर्खर काम सुरु गर्दैछ, तपाईँलाई चाहिँ अहिले रिजल्ट चाहिहालेको त दिल्ली सर।
मैले कहाँ गरेको छु भने तपाईँ चाहिँ गरो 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 होइन। फेरि दिमाग त ठिक ठाउँमा छ, आफै के भने गरिराखेको छ गरिराखेको छ अनि म चाहिँ कहाँ नै एकछिन एकछिन आफैले बोलेको कुरो आफैले नकाट्नु, गरिराखेको छ गरिराखेको छ गरिराखेको छ भनेर मलाई भन्ने, अनि कहाँ गर्छ भन्दा भर्खर त हुँदैछ अरे कहाँबाट गर्छ भन्ने यस्ता कुरा नगर्नु।
सुरु त गरेको छ नि, जे होस्।
पहिले नियमको के हो त मसँग जान्ने चाहिँ कोसिस गर्नु न।
यहाँ सुन्नुहोस् न, शेरबहादुर देउवालाई झिकाउने, उहाँको सम्पत्ति पनि अनुसन्धान गर्ने, सबैको सम्पत्ति अनुसन्धान गर्ने कुराहरू त आइरहेछ नि।
त्यसो भने पहिले संसार बदल्नु छ होइन?
कि यो पनि एआई नै हो भनिदिनुहुन्छ तपाईँ?
होइन मैले किन भन्ने, म को हो एआई भन्ने?
यो न्युजहरू पनि एआई भन्नुहुन्छ त?
मैले भनेको छु र
तपाईँले कामै गरेको छैन भन्नुहुन्छ।
होइन। पहिले कुरो त नसुनिकन कति बेला यो युट्युबमा बानी गर्नु भने म अर्कोपल्टदेखि स्टुडियोमा आउँदिनँ है। प्रश्न एउटा राख्ने, जवाब सुन्ने, चित्त बुझेन भने अनि फेरि त्यहाँ थप्ने। जस्तो देउवालाई चाहिँ एरेस्ट गर्ने, ठिक छ ठिक छ है, मैले गलत भनेको छुइनँ। सम्पत्ति शुद्धिकरण गर्ने ठिक छ, त्यो गर्नुपर्छ, राज्यको चाहिँ निकायमा बसिसके पछाडि गर्नुपर्छ। तर सँगसँगै हामीले के भुल्नु हुँदैन भने जस्तो नयाँ सरकार आएछ, एकैचोटि चाहिँ तपाईँको हुन्छ भनेर मैले कहाँ भनेकै छैन। धरपकड यता पनि धरपकड, उता पनि धरपकड, यता यो पनि धरपकड त्यो पनि धरपकड गरेर चाहिँ सस्तो लोकप्रियता त हासिल गर्न पाइन्छ। जस्तो अस्ति एकजना के अग्रवाललाई एरेस्ट गरेको थिए नि, नेपाली जनताले ताली बजाए
शङ्कर अग्रवाल रहेछ।
होइन, छुटिहाले नि होइन। मैले के भनेको छु भने पहिले चाहिँ कसैलाई चाहिँ एरेस्ट गर्नु छ भने निजले गरेको अपराध के हो, अपराध त चाहियो नि त। हो त्यो अपराधको चाहिँ आधार प्रमाण सबै पहिले तयार गर टोली हो। तयार गरिसकेपछि के छ भने अनि गो अहेड भन्ने, अनि चाहिँ करेब झ्याप भन्छ नि, भनेको पक्राउ पर्छ नि, पक्राउ परिसके पछाडि अनि नछुट्ने गरी अदालतले त सोध्छ नि त किन ल्याएको चाहिँ के कारण हो, अदालतले सोध्छ प्रहरीलाई। प्रहरीले यो आधार हो हजुर, यो प्रमाण हो श्रीमान भनेर अदालतलाई देखाइसकेपछि ओहो भन्ने हुन्छ। ल त्यसो हो भने निजलाई चाहिँ पूर्वपक्षका लागि राखौँ भन्छ अदालतले। अनि केही पनि छैन, अनि चाहिँ तपाईँको चाहिँ बाहिरी हल्लाका भरमा समातेर ल्याएको छ, अनि अदालतले मान्दैन नि त भनेको के। लिखितमका अगाडि बकितमको केही लाग्दैन, मैले त्यो भनिरहेको छु। भनेको थिति पुर्याएर प्रचलित ऐन नियम कानुन के के छ हो त्यसको चाहिँ यथार्थ धरातलमा टेकेर कसले चाहिँ अपराध गरेका छन् हो त्यो अपराधीलाई एरेस्ट गर, अनि जे जे अपराध गरेको छ होइन। जस्तो अकुत चाहिँ जुन भन्नुभयो नि अघि तपाईँले सम्पत्ति शुद्धिकरण, जस्तो सबै चाहिँ उसको वैधानिक सम्पत्ति 1 करोडको छ, तर चाहिँ 5 करोड देखियो भने के गर्ने थाहा छ? हो त 5 करोड पनि असुल गर्ने, अनि त्यति नै बराबरको बिगो बराबरको जरिमाना हर्जाना पनि असुल गर्ने के, र निजको चाहिँ 3 पुस्ताले चाहिँ राजनीति गर्नै नपाउने भन्ने चाहिँ कानुन बनाए हुन्छ नि त। किनभने बहुमत भन्दा पनि तपाईँको 2/3 छ, संशोधन गर्न मिल्छ। संशोधन गरेर अपराधीका 3 पुस्तेसम्मले चाहिँ राजनीति गर्न नपाउने, जागिरे मिर जाफरको जस्तो गरिदिने के देशद्रोहीहरूलाई।
थिति पुर्याएर प्रक्रिया पुर्याएर काम गर्नु भन्ने हो।
त्यो गर, स्टन्ट नगर, हडेङ हुडुङ सुन्नु न, हतपतको काम लतपत हुन्छ
अरूमा तपाईँको समस्या होइन, तर थिति पुर्याएर काम गर्नु पर्यो भन्ने चाहिँ हो तपाईँको सुझाव चाहिँ।
हो। त्यही त। त्यसो भए हुनाले पहिले चाहिँ कानुनका विज्ञहरूलाई पनि राख, सोधानी बुझानी गर, के हो यसो गर्दा के हुन्छ, त्यसो गर्दा के हुन्छ, ए कुन धाराले फेरि यो धाराबाट हामीले एरेस्ट गरौँ ल त्यो धाराबाट उम्केला, त्यो त हुन्छ नि त। भनेपछि नउम्किने पाराले प्रमाण चाहिँ पहिले चाहिँ दह्रो बनाउनुपर्छ, अनि चाहिँ झ्याप्पै हान्ने हो कि। अनि त्यो पो गर्नु भने त मैले।
त्यही त, अरूमा समस्या होइन।
अनि बिहान समाउँछ बेलुका छोडिदिन्छ, बेलुका समाउँछ बिहान छोडिदिन्छ। अनि यो तपाईँको चाहिँ मुसो बिरालो चाहिँ खेल्या हो र लुकीडुम खेल्या हो र। त्यसो भए उनीहरूले हल्का हुने काम नगर पो भनिदिएको छु त मैले।
ए ठिक छ, ठिक छ।
भ्रष्टाचारीको फाइल चाहिँ खोले तपाईँलाई किन रिस उठ्यो? मलाई कहाँ रिस उठिएको छ? त्यो त भ्रष्टाचारीहरूले त तपाईँको पनि चुस्या छन्, एक थोपो भए पनि रगत मेरो पनि चुस्या छन्, अनि कसले चुसेका छन् त्यो सबैलाई चाहिँ गर। अनि त्यसको लागि जस्तो अहिले सम्पत्ति विवरणको कुरो आयो नि त, संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ भनेको छ नि त। हिजोका त मैले आरोप लगाएको होइन, सम्मानित चाहिँ तपाईँको चाहिँ सभाका सभामुख महोदय सम्माननीय भन्नु पऱ्यो नि त। डिपी अर्यालले म चाहिँ रेस्टुरेन्टमा चाहिँ वेटरको काम गर्थेँ, भाँडा प्लेट पनि माझ्थेँ भनेर भने भिडियो त सुन्नुभयो होला अन्तर्वार्ता।
हजुर हजुर,
त्यो कुन रेस्टुरेन्ट रहेछ कृपया सम्माननीय सभामुख महोदय होइन, कति तोला सुन अरे,
मैले ठ्याक्कै बिर्सेँ।
खै 200-250 चाहिँ कति अरे, हिरा पनि कति अरे, जग्गा पनि धेरै ठाउँमा भन्ने कुरा आयो नि त। त्यो कुन रेस्टुरेन्ट रहेछ होइन, मलाई पनि यसो वेटर पनि परेन, त्यही भाँडा माझ्ने काममा मात्रै यसो लगाइदिनु हुन्थ्यो कि जागिर। भनेपछि सुरा सम्पत्ति चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि शुद्धिकरण पहिले चाहिँ सभामुखबाट सुरु गरौँ त। एक उम्लो अरूतिर तेर्स्याउँदाखेरि बाँकी उम्लाले त आफैलाई देखाइरहेको हुन्छ। हो यो लाजागाजाको काम नगर, नयाँ जेन्जीको चाहिँ आवरणमा आछौ, जे जे होइन जसको चाहिँ तपाईँको रगत र मासु चाहिँ पेटभित्र हालेर भए पनि शासन सत्तामा त आछौ नि, त्यही भएर शासक भएका छौ, शासन गर्नेले प्रशासन बुझिदिया हो पो भने त मैले नराम्रो क्या विरोध गरे हो र यसो भनेको, विरोध त गरे होइन नि त मैले।
पक्कै पनि।
त्यसो भए हुनाले राम्रोसँगले चाहिँ नि ढङ्ग पुर्याएर काम गर पो भने त
अब के हुन्छ त दिल्ली सर? अब यो जेनजीमा मारिएका बालबच्चाहरूले कसरी न्याय पाउला?
पाउँदैनन्।
अब पाउँदै पाउँदैन भन्ने तर्क हो।
जस्तो तपाईँलाई यो किन पाउँदैनन् भन्ने कुरो म चाहिँ भनिदिउँ है। जस्तो 7 सालको चाहिँ भनिएको क्रान्तिमा जुन छ नि, जुन जुन चाहिँ तपाईँको चाहिँ मेन मेन चाहिँ तपाईँको चाहिँ मान्छे हुन्छन् त्यो पहिले नै चाहिँ सुरक्षित हुन्छन् कि। अनि तलका बिचरा चाहिँ गरिबका छोराछोरीलाई ए यस्तो हुन्छ उस्तो हुन्छ, यो क्रान्ति परिवर्तन भएपछि यो पाउँछौ त्यो पाउँछौ दायाँ बायाँ भनेर अल्मल्याएको हुन्छ, बिचरा मर्छन् अङ्गभङ्ग हुन्छन्। अनि त्यो 7 सालमा चाहिँ भएका चाहिँ के र तपाईँको चाहिँ नि राजालाई चाहिँ बम हान्ने त्यो के के थियो नि, चटपट बेचेर हिँड्दै थियो, मैले त यस्तो गरेँ खोइ काङ्ग्रेसले मलाई केही पनि गरेन भन्दै। अनि त्यो 10 वर्षसम्म चाहिँ तपाईँको तथाकथित चाहिँ त्यो धनयुद्धमा चाहिँ जसले बन्दुक बोकेर हिँडे नि त हाम्रा दाजुभाइ दिदीबहिनी त्यो गरिबका छोराछोरीहरूले, अनि मर्ने त बिचराहरू मरेर गए, शहीद भनेर घोषणा गरिदिए सकिएको। अङ्गभङ्ग भएकालाई चाहिँ नि प्रचण्ड 3 पल्ट चाहिँ प्रधानमन्त्री भए, बाबुराम एकपल्ट हो। अनि माओवादी पटक पटक शासन सत्तामा पुग्यो, सत्ताको साझेदारी त भयो नि। ती बिचरा चाहिँ नि ती गुरिल्लाहरूले ती घाइतेले उपचारसम्म पाएन नि, त्यो त तपाईँहरूले नि मिडियामा ल्याइरहनुहुन्छ होइन। माओवादीका चाहिँ नि बिचरा घाइते भएका जनयुद्धमा अहिलेसम्म उपचार पाएन भन्ने त समाचार त बेला बेलामा आइरह्यो, केही पनि पाएनन् हो। अनि भनेपछि 62 63 त्यस्तै भयो। र अहिले पनि यो जेनजी भनिएको जुन छ नि आन्दोलन पहिले नै तय हुन्छ, गोप्य कोठामा कसलाई के के गर्ने कसो कसो गर्ने, अनि उनीहरू चाहिँ समाजसेवीका नाममा अगाडि आइदिए हुन्छन्, अनि पछि शासन सत्तामा उनीहरूलाई नै राखिदिन्छन्। त्यो बाह्य चाहिँ पर्दाभित्र चाहिँ पहिले नै डिजाइन हुन्छ कि, त्यो डिजाइनलाई चाहिँ तपाईँको चाहिँ त्यो स्क्रिप्ट तयार भएको हुन्छ, अनि मूर्त रूप दिनका लागि चाहिँ यो गरिएको हुन्छ। अनि कहाँबाट त बिचरा त्यो जेनजीका चाहिँ त्यो परिवारले त्यो बिचरा त्यो नानी बाबुहरूले चाहिँ तपाईँको चाहिँ अहिलेसम्म कहिले चाहिँ पाएका छन् र कुन क्रान्तिमा कुन आन्दोलनमा कुन परिवर्तनमा चाहिँ लड्ने भिड्ने होइन शहादत प्राप्त गर्ने चाहिँ न्याय पाएका छन् र अहिले कहाँले पाउँछन्? पाउँदैनन् नि।
त्यसो भए अब नेपालीहरूले जुन खालको आशा भरोसा गरेका छन् यो सरकारबाट होइन, हरेक क्षेत्रबाट चाहिँ एक हिसाबले चाहिँ नेपालीहरू अब आफ्नै देशमा रोजगारी मिल्छ, वैदेशिक
अब त्यो विदेशबाट ल्याएर आइदिन्छौँ भनेका छन् त दिए भइगयो नि,
रोजगारमा जानु पर्दैन, शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरूमा नेपालीहरूले चाहिँ एकदम सन्तुष्ट हुने अवसर अथवा त्यो समय आउँदैछ भन्ने खालको जुन खालको कल्पना गरेका छन् त्यो चाहिँ हुँदैन अब।
गरे भइहाल्यो नि। गरेछन् भनेदेखि त हो म गलत रहेछु, सुन्नु न,
त्यही त, त्यो आशा चाहिँ निराशामा परिणत हुनेवाला हो भन्ने हो तपाईँले भनेअनुसार।
होइन नहोस् नहोस् है, बरु चाहिँ के के गर्दाखेरि चाहिँ हुन्छ। जस्तो खनालजी 5,000लाई चाहिँ रोजगारी दिनु पर्यो, हामीले हिजो बोलिहाल्यौँ, ठाउँ हामीले देखेनौँ भन्यो भने म दिइहाल्छु नि। ल 5 लाखलाई एकैपल्ट रोजगार दिनुहोस् भन्यो भनेदेखि म 5 लाखलाई रोजगार दिन्छु। प्रत्येक घरकालाई रोजगारी चाहिँ दिने योजना के छ खनालजी भन्यो भने म दिइहाल्छु नि। सरकारले चाहिँ त्यस्तो गर्न चाहन्छ भनेदेखि त दिइहाल्छु नि म।
भन्नुहोस् न त, के छ तपाईँको त्यस्तो आइडिया?
तपाईँ सरकार हो र
यहाँबाट भन्नुहोस्,
अहिले मान्छेलाई भन्ने हो हजुर, होइन भन्नुहोस् भन्नुभयो नि त होइन।
मलाई भन्ने होइन नि त तपाईँले त।
मैले भने त त्यसको लागि त चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ल खनाल त पनि यो देशको नागरिक होस् होइन, ल के के हो त त्यो तौर तरिकालाई बता न भनेर मलाई सरकारले आधिकारिक रूपमा भन्नुहोस् न, म आधिकारिक रूपमा भनिदिन्छु नि।
ए, तपाईँ चाहिँ विज्ञको रूपमा त्यहाँनिर प्रस्तुत हुनुहुन्छ, तपाईँले आइडियाहरू दिनुहुन्छ भन्नुभयो, तपाईँको आइडिया लिनु पर्यो।
होइन यो गर यो गर देखाइदिने हो मैले त, यति गर्ने बित्तिकै। तपाईँलाई सुन्नु न, जस्तो अहिले चाहिँ ल सामान्य कुरो है, अब फेरि प्रतिगमनकारी कुरा गरौँ भनिहाल्छन्। जस्तो स्थानीय स्तरमा चाहिँ नि हाम्रो आसपासमा भएका कच्चा पदार्थहरू कहाँ कहाँ के के छन् होइन, त्यो त चाहिँ तपाईँको चाहिँ नि सम्बन्धित क्षेत्रका विज्ञहरूलाई हेरिदिनुहोस् है भनेर हेर्छन्। जस्तो अहिले चाहिँ गाँजाको कपडाहरू पनि बनाइराखेका आउँछन् नि विज्ञापनहरू होइन, तपाईँको चाहिँ सामाजिक सञ्जालमा आइराखेका छन्, सञ्चार माध्यममा आइराखेका छन्। जस्तो गाँजै पर्छ भन्ने होइन, गाँजा पनि एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ त्यो रेसा, जस्तो केराको चाहिँ तपाईँको त्यो थामबाट पनि चाहिँ राम्रो किसिमको चाहिँ तपाईँको रेसा निस्किँदो रहेछ। यस्ता के के छन् त्यो त्यसको पहिचान गरेर घरमै घरमै पहिले पहिले चाहिँ पञ्चायतकालमा के हुन्थ्यो भन्दाखेरि तानमै कपडा बुन्ने अनि कलेजमा जाने चाहिँ नि होइन त्यो साडी चोलो लगाएर जाने प्रचलन थियो नि त, त्यो त घरकैले रोजगार पायो नि त। जस्तो विद्यार्थीहरूलाई लगाउने पोसाक पनि तपाईँहरूको पालामा थियो कि थिएन? हाम्रो पालामा सेतो सर्ट निलो पाइन्ट भन्ने हुन्थ्यो, छोरो मान्छेलाई छोरी मान्छेलाई सेतो सर्ट निलो फ्रक हो। त्यस्तै किसिमको चाहिँ एउटा चाहिँ पोसाकको निर्धारण गरौँ र चाहिँ तालिम दिउँ। कच्चा पदार्थ चाहिँ के केबाट चाहिँ धागो उत्पादन गर्न सकिन्छ त्यो राज्यले चाहिँ त्यहाँनिर एउटा मेसिन राखिदियोस्। अनि कति छन् चाहिँ त्यो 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 क्षेत्रका जनसङ्ख्या, त्यसलाई चाहिँ मध्यनजर गर्दै त्यो किसिम घर घरबाटै रोजगारी पाइहाल्यो नि। र तपाईँको चाहिँ अर्को एउटा उदाहरण मैले दिएँ, जस्तो फलफुलमा हाम्रो खर्बौँ चाहिँ विदेशिएको छ, नेपालको कुन ठाउँमा कुन फलफुल फल्छ, त्यसको माटोको पिएच चाहिँ परीक्षण गर्ने, के लगाउने। अब जस्तो तपाईँसँग चाहिँ एक धुर जग्गा पनि छैन भनेको एक आना एक पैसा जग्गा छैन भने तपाईँलाई पनि त रोजगार त बनाइदिनु पऱ्यो नि त।
भनेको चाहिँ सार्वजनिक चाहिँ जग्गा जुन हुन्छन् नि त्यो खाली भएका हुन्छन् कि प्रति जग्गा भन्छ नि, हो त्यसमा तपाईँले के गर्ने भन्दाखेरि तपाईँलाई दिने कि राज्यले, ल 25 वर्षसम्म चाहिँ यो ठाउँमा चाहिँ यो लगाई यो फल्ने रहेछ, विज्ञले चाहिँ परीक्षण गरेपछि त यो लगाउने भन्ने आयो नि त, तपाईँले अनि उत्पादन गरेको चाहिँ राज्यले किन्ने कि, तपाईँले रोजगार पाइहाल्यो।
तपाईँले राम्रो आइडिया दिनुभयो।
यो जमिन बाँझो नराख्ने। नम्बर 1। नम्बर 2 तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो अहिले लगभग लगभग हामी चाहिँ माछामा आत्मनिर्भर भएका छौँ नि। तपाईँहरूले कतिको बुझ्नु भएको छ, यो अहिले हाम्रा नानी बाबुहरू छन् नि, छोराछोरी केटाकेटीहरू ब्रोइलर जस्तै भएको छन् अहिले, थाहा छ कि छैन? उनीहरूको उमेरमा हामी चाहिँ एक्लै चाहिँ कहाँबाट कहाँ हिँड्थ्यौँ, अहिले यिनीहरू चाहिँ त्यति पनि हिँड्न सक्दैनन्। यत्रो चाहिँ 7मा 8मा पढ्ने केटाकेटीहरूलाई चाहिँ उनीहरूको झोला बोकेर स्कुल पुर्याइदिनु पर्ने हुन्छ। त्यो किन भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ त्यो इनर्जी पावरै भएन। किन भन्दा हामीले ब्रोइलर खुवाउनु थाल्यौँ हो। त्यो ब्रोइलर चाहिँ तपाईँको चाहिँ 45 दिनको चल्ला, त्यो देख्न ब्रोइलर कुखुरा चाहिँ त्यो फर्ममा हेर्नु त उठे उभिएको त्यो खुट्टाले यसरी उभिएको देख्न सक्नुहुन्छ, यसो गरे हुन्छ। किन भन्दाखेरि उसलाई चाहिँ त्यो दुनियाँ विभिन्न किसिमको चाहिँ तपाईँ रसायन हालेर चाहिँ फुलाइदिया हुन्छ। अनि हामीले पैदन खुवाइरहेको छौँ हाम्रो सन्तानलाई। त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ तपाईँको लोकल कुखुराहरू हुन्छ नि, लोकल कुखुरै मात्रै प्रतिबन्ध लगाइदिने हो।
हो, त्यो चाहिँ।
त्यस्तो चाहिँ विषादीयुक्त चाहिँ सबै विषादीयुक्त जे जे छ प्रतिबन्ध लगाइ खान दिनु नै हुँदैन नि। अनि यो तपाईँको चाहिँ नि अब यतातिर नजाउँ, यो स्वास्थ्यतिर भयो र रोजगारीतिर जाउँ न। तपाईँको चाहिँ नि जस्तो नेपालमा अरू धेरै खर्च त औषधिमा पनि हो नि त होइन, औषधि नेपालका चाहिँ तपाईँको चाहिँ नि सिंहदरबार वैद्यखाना बन्द गराइदिए, करिब करिब बन्द नै छ।
हो।
साई औषधि लिमिटेड जडीबुटी त सबै अस्ति जलाइदिइहाले होइन। भने पछाडि के गर्ने त भन्दाखेरि एक त जनतालाई चाहिँ स्वास्थ्य रहनको लागि स्वस्थ खानेकुरोको चाहिँ प्रोभाइड गर्नु पर्यो राज्यले। कसैको पनि जमिन चाहिँ बाँझो राख्नु भएन भन्ने के भन्दा जे उत्पादन गर्छ यो सिजनमा यो हुन्छ, ल मल बिउ बिजन यो सिँचाइको व्यवस्था गरिदिनु पऱ्यो। अनि उत्पादन गरेको चाहिँ तपाईँको चाहिँ कति ठाउँमा त के हुँदो रहेछ भन्दाखेरि त्यो मूल्य नै चाहिँ तपाईँको चाहिँ नउठ्ने कि, जस्तो तपाईँको 1 बिघा जमिन छ, धान रोप्नु भएको छ हो, अनि तपाईँको चाहिँ त्यो जति फल्छ नि धान, अनि त्यो बेच्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो लागतै उठ्दैन। त्यसको लागि के गर्ने भन्दाखेरि राज्यले नै खरिद गरिदिने। पहिले चाहिँ राजा महेन्द्रको पालामा त्यो खाद्य संस्थानमा जुन छ नि खरिद गर्ने प्रचलन त खाद्य संस्थान त बन्द, यिनीहरूले करिब करिब चाहिँ बन्द गराइदिए। अब तपाईँ पनि झापाको, म पनि झापाको, तपाईँलाई एउटा आज रहस्य भनिदिन्छु, हामीलाई त कति बेकुफ बनाएका छन् भन्ने कुरो। यसो भन्दाखेरि चामलका माफियाले मलाई चाहिँ एट्याक गर्लान्, तर भएको त मैले भनिदिनुपर्छ। मेची पुल थाहा छ?
हजुर।
बङ्गलादेशमा एक वर्षमा चाहिँ तपाईँको चाहिँ त्यहाँको बाढी र समुद्री आँधीले डिस्टर्ब गरेन भने एक वर्ष चाहिँ तर गरिहाल्छ, कहिले चाहिँ बाढी पसिदिन्छ, कहिले समुद्रकोले आइदिन्छ होइन, विपद मचाउँछ। तर नहुने हो त्यस्तो राम्रोसँगले उनीहरूले चाहिँ त्यो जुन कृषि गरे हुन्छ नि त्यो खेती चाहिँ तपाईँको एक वर्षसम्म डिस्टर्ब भएन भने विश्वभरिका जनतालाई छ नि मानिसलाई 3 वर्षसम्म खाना पुग्ने त्यो बङ्गलादेशमा उत्पादन हुँदो रहेछ। हेर्नुहोस् अब अनि के गर्दा रहेछन् भने उनीहरूले स्टक राख्छन्, किनभने समुद्र छ, दामोदर नदीले पनि उत्तिकै दुःख दिइराखेको हुँदो रहेछ। 3 वर्षलाई स्टक राख्दा रहेछन् कि अन्न चामल भनौँ न लगायत। अनि त्यो चाहिँ जस्तो मानिलिउँ यो एक पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष भयो होइन, अनि यो चौथो वर्ष भएपछि यो पहिले सुरुकोलाई चाहिँ हटाउने, हटाइसके पछाडि चाहिँ तपाईँको चाहिँ त्यो थोरै छ नि त 22 किलोमिटरको रेन्ज न हो, त्यो चिकन नेक पनि भन्छन् नि, कता कताबाट चाहिँ कुन रुटबाट ल्याउँछन्, पानी ट्याङ्कीबाट चाहिँ पारिपट्टि चाहिँ त्यो चौथो वर्षमा प्रवेश गरेको चामल त खान योग्य हुन्न कि, त्यहाँ ल्याएर झार्छन्। अनि त्यो केही महिलाहरूलाई साइकल दिइन्छ कि, अनि तिन चार बोरा चाहिँ गुटुङ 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 त्यहाँबाट भित्र छिराउँछन्, दिनका दिन छिनका छिन। त्यो दृश्य तपाईँ झापा गएको बेला हेर्नु होला राम्रोसँगले, त्यो सेटिङमै आउँछ। अनि ओह्र ल्याएर चाहिँ त्यो उताको चाहिँ बङ्गलादेशको चाहिँ बोरा निकालिन्छ, अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ के छ भने पलिस गरिन्छ मिलमा। अनि चाहिँ तपाईँको चाहिँ ए कन्काई शुद्ध धानको चामल भन्ने हो कि अन्नपूर्ण चाहिँ नि चामल भन्ने हो कि कञ्चनजङ्घा चामल भन्ने हो कि पाथिभरा चामल भन्ने हो कि, त्यो हामीलाई चाहिँ हामीले उपभोग गरिरहेका छौँ। त्यो रोक्ने कि नरोक्ने? त्यो खाँदैछौँ, त्यो खाएर हामी बिरामी हुन्छौँ। तपाईँ पहिले पहिले चाहिँ के छ भन्दाखेरि त्यो हामीले जुन लोकल ओरिजिनल हुन्छ नि त्यो चामल खाएपछि बिहान बेलुकासम्म अडिलो हुन्छ नि, अहिले टन्न खानु न बिहान 2 घन्टा पछाडि भोक लाग्न थाल्छ। भनेपछि हामीले त्यो कुखाद्य चाहिँ हामीले खाइरहेका छौँ, हामीलाई खुवाइएको छ। त्यसले गर्दाखेरि रोग चाहिँ शरीरमा आइहाल्छ। त्यसको लागि स्वस्थ खाने चाहिँ तपाईँको सरकारले चाहिँ प्रोभाइड गरिदिनु पऱ्यो। त्यसको लागि केही छैन। किसानले उत्पादन गरेको चाहिँ तपाईँको चाहिँ के छ भने कृषि उपज सरकारले किन्ने, सरकारले पनि परेन। यो तपाईँको चाहिँ नि कृषि सहकारी बोर्ड छ नि, कृषि सहकारी पनि सहकारी बोर्ड छ नि, सहकारी सबै खरिद गर्ने हो कि। अनि नेपालको चाहिँ जनसङ्ख्या कति कति कहाँ कहाँ खपत के के भइरहेछ, यति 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 भइरहेछ हो। त्यसो भनेदेखि चाहिँ ती वितरण गरिदिने किसानलाई चाहिँ के छ भनेदेखि दिने नि आफ्नो जनतालाई। 800 रुपियाँ मन पाएमा धान बेच्छु भनेर पर्खेर बसेका हुन्छन् नि, उताबाट सस्तो चामल आएपछि यताबाट कसले किनिदिने, 800 भए पाउने हो नि हजुर, 1000 लैजा भाइला, नेपाली जनता हो नि।
हो हो
त्यसरी गरेर चाहिँ स्वास्थ्य, पहिले स्वास्थ्यमा ध्यान दिनुपर्छ। स्वास्थ्यमा ध्यान दिएपछि अनि औषधि त सेकेन्डरी कुरा हो नि त, रोगै नलागेपछि औषधि किन खाने?
हो हो, तपाईँसँग पनि राम्रो आइडिया छ। आशा गरौँ यो सरकारले तपाईँले भनेका कामहरू पनि पक्कै पनि समावेश गर्नेछन् भनेर आशा गरौँ।
गर्दैन।
त्यो निराशा नभइहालौँ डिल्ली सर।
आशा गरौँ, आश गरौँ होइन नि, आशा गरौँ, भर्ती नपरौँ।
ल ठिक छ। अब भर्खरै मात्र अब यो उपसभामुखमा लगभग चाहिँ श्रम संस्कृति पार्टीको रुबी कुमारी ठाकुर, उहाँ 25 वर्षको मात्र हुनुहुन्छ, मध्य प्रदेशको छोरी हुनुहुन्छ। उहाँ चाहिँ नियुक्त हुने कुराहरू भइरहेको छ, यो लगभग निश्चित नै भइसकेको छ। यसलाई कतिको कसरी हेर्नुभयो तपाईँले?
कसैले पनि हेरेको छैन। यो त नियमै छ चाहिँ तपाईँको चाहिँ नि सभामुख एउटा दलको भयो भने उपसभामुख अर्को दललाई दिनुपर्ने, तर अनिवार्य चाहिँ होइन, त्यो प्रचलन चाहिँ त्यो छ। ठिकै छ त, के भयो त अनि?
त्यही त, मध्य प्रदेशको छोरीले एउटा एउटा चाहिँ मौका त पाएको छ नि त।
ए होइन, त्यो मधेसको होस् कि एकछिन
यो नयाँ सरकारले गरेको राम्रो कामभित्र पर्दैन
के भयो त अनि? एकछिन, मैले राम्रो नराम्रो भनेको छुइनँ, तपाईँ त्यसै त नि राम्रो गरेन भन्नु, मैले नराम्रो भने भए पो।
होइन तपाईँ? त्यही त, यो पनि
यो कस्तो चाहिँ नि तपाईँहरूको यो बुद्धि चाहिँ यो के यो गिदी छ कि लिदी छ कि, म त यो बुद्धि अनि यो त राम्रो, अनि मैले नराम्रो भनेको छु।
त्यही त, यो कामलाई चाहिँ होइन होइन भन्न खोजेको मैले के हो भने राम्रो काम पनि गरेका छन् नि त भनेको छु नि त।
अनि कस्तो तपाईँले न्यु खोज्न बोलाएको मलाई यहाँ के के भन्न खोजेँ? अनि यसो मैले नराम्रो अनि त्यो 25 वर्षकोलाई चाहिँ त्यो तराईको चाहिँ नि ऊबाट चाहिँ ल्याएछन्, त्यो खत्तम गरौँ भनेको छु र।
छैन, तर राम्रो काम त गरेका छन् नि।
अनि के भन्न खोजेँ के तपाईँले? तपाईँले भन्न खोजे के? मैले नराम्रो भने भए पो राम्रो काम गरौँ भनेर तपाईँले भन्न मिल्छ, जब कि मैले नराम्रो भनेकै छैन।
ए होइन, तपाईँको मनमा के ट्यापे भन्ने शब्द निस्क्यो के ढिले सर?
मन निस्यो तपाईँ के गर्नुहुन्छ?
मनमा त कालो त रहेछ नि त तपाईँको अहिलेको सरकारप्रति।
तपाईँको चाहिँ सेतो छ भने के हनुमान हो र यहाँ तपाईँ छातीतिर देखाइदिनु पर्ने?
ल ठिक छ।
मैले भन्न खोजेको के हो भने एउटा दलको सभामुख छ भने उपसभामुख अर्कोलाई त्यो एउटा प्रचलन छ, ल्याए, अनि त्यो मैले आपत्ति जनाएको छु।
होइन, यो सरकारको तारिफ गर्नु पर्दैन त भन्नु खोजेको मैले।
तपाईँ अघि आफै के भन्नुहुन्छ, भर्खर चाहिँ हुँदैछ हेर्न दिनु न, गरेपछि भन्नुहुन्छ, अनि फेरि तारिफ गर्नु पर्दैन भन्नुहुन्छ। म को हो तारिफ गर्ने? सिंहदरबार जलाउने ट्यापेको चाहिँ नेतृत्वमा बनेको सरकारलाई मैले नानी बाबुलाई चाहिँ मार्ने हत्यारालाई चाहिँ मैले तारिफ गरिदिनु पर्ने, म सक्दिनँ, मबाट यो काम हुँदैन।
तपाईँले
देउबालाई त चाहिँ तपाईँको चाहिँ कुटपिट गरेर चाहिँ छ नि रगतमै मात्रै बनाएको छ नि, यिनीहरूका छाला उकाउँछन् नेपाली जनताले। हेर्दै जानु, राम्रो काम गर्नु। त्यही भएर मैले के भनेको छु भने पर्ख्यौँ, अहिले नै विरोध सबै चाहिँ विरोध गर्ने काम नगरौँ। राम्रो काम गऱ्यो भनेदेखि त जनतालाई पनि राम्रै हुन्छ नि त। म पनि जनता हुँ,
पहिलाको सरकारको पनि विरोधै गर्नुभयो, अहिलेको सरकारको पनि विरोधै गर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो खालको सरकार चाहिएको त डिल्ली सर?
मैले कहाँ विरोध गरेको छु? कामना गरौँ, राम्रो काम गरौँ। मैले पनि वाह वाह ट्यापेको ठाउँमा हाई हाई बालेन भन्न पाउन पो भनिरहेको छु त।
प्रधानमन्त्रीलाई तपाईँलाई ट्यापे भन्ने अधिकार छैन नि त,
तपाईँलाई छ त?
मैले भनेको छैन नि त।
मैले भने मलाई छ त्यो अधिकार।
त्यही त, प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीलाई तपाईँले ट्यापे भन्ने शब्द प्रयोग गर्न मिल्छ र?
म होइन, मैले ट्यापे मात्रै होइन, मैले त हत्यारो पनि भनेको छु, देशद्रोही पनि भनेको छु। समयले सबै कुराको प्रमाण चाहिँ सबै निस्किन्छन्। यहाँ कोही चाहिँ प्रधानमन्त्री, कोही राष्ट्रपति, कोही सेनापति चाहिँ कोही चाहिँ तपाईँको चाहिँ बलवान होइन। बलवान भनेको समय हो। समयका अगाडि
कसको सरकार चाहियो ल भन्नुहोस् तपाईँलाई?
के अरे
त्यो कसको सरकार चाहियो? अब पहिलाको सरकार पनि चित्त बुझ्दैन थियो, कराइरहनुहुन्थ्यो, अहिलेको सरकारसँग पनि चित्त बुझेन। ल भन्नुहोस् अब तपाईँलाई कसको सरकार चाहियो?
तपाईँको सरकार चाहियो, बनाइदिनु, तपाईँले नै बनाउँदा हुन्छ।
तपाईँहरू यसलाई नगरी भन्नुहोस् न सिरियसली,
मैले साँच्चै भने, मैले कहाँ रेला गरेँ? तपाईँको नेतृत्वको सरकार चाहियो।
सिधै भन्नुहोस् न, राजा चाहियो भनेर
सुन्नु न, जस्तो त्यो त मैले भन्दिनँ, अब मैले भन्दै भन्दिनँ, किन भन्ने मैले?
किन भन्नुहुन्न? तपाईँलाई राजा चाहिएको छ अनि पनि अनि त्यही भएर तपाईँ बालेनको चाहिँ विरोध गर्दै हुनुहुन्छ।
अहिले तपाईँले कहाँबाट एकैचोटि एकछिन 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 यो कचेकुचुको कुरो गर्दा तपाईँ 81 चाहिँ राजाको कुरो किन निकाल्नुभयो यहाँ?
अनि जुनै सरकार आए पनि तपाईँलाई चित्तै बुझ्दैन। अहिलेको सरकार अर्को अहिलेको सरकार यत्रो जनताले चाहिँ यत्रो दुई तिहाईभन्दा बढी, लगभग दुई तिहाई मत दिएर विजय गराएका छन्।
त जुनै सरकार आए पनि चित्त बुझेन, घामै सरकार बोलाइदिनु न त।
अब यो अहिलेको सरकारसँग पनि तपाईँलाई चित्त बुझेन।
2015 सालमा पनि तपाईँको चाहिँ अमेरिकी एकजना कूटनीतिज्ञ थिए।
अब के गर्ने त नेपालमा कुन सरकार चाहियो त तपाईँलाई? त्यही भएर मैले भन्न खोजेको,
म भन्दैछु, तपाईँ बिचमा पक्का बोलिहाल्नुहुन्छ।
भन्नुहोस्।
जस्तो 2015 सालको चुनावमा पनि नि अमेरिकी कूटनीतिज्ञ डगलस हेक भन्ने थिए कि यहाँ सक्रिय थिए चुनावमा, कुरा बुझ्नु भएन। अनि 2.5 लाख डलर त्यति बेला चाहिँ नि नेपाली काङ्ग्रेसलाई प्रोभाइड गरेका थिए। त्यति बेलाको 2.5 लाख के अरे डलरमा धेरै ठुलो पैसा हो कि मान्छे सब फुटी कौडी हुँदैन थियो।
कच्ची भन्थे नि बुढापाकाहरूले, त्यो पनि हुँदैन थियो। त्यो पैसाको बलमा 2/3 नै आयो होइन, आयो नि। यो 2/3 3/3 4/3 अहिले पनि त्यही उसैले गराइदिएको चुनाव हो, हामीलाई थाहा छैन र। 2/3 आओस् कि 4/3 आओस् कि फरक पर्छ। समयका अगाडि सबै चाहिँ तपाईँको चाहिँ बालुवाको चाहिँ महल हुन्।
हर्क साम्पाङको पार्टीलाई कसरी हेर्नु भएको छ, श्रम संस्कृति पार्टीलाई?
यसरी हेरेको छु, यसरी के गर्दैछन् हौ टोलीहरू भनेर यसरी हेर्दैछु। अब कसरी हेर्नु?
तपाईँलाई सिरियसली म क्वेसन सोधिरहेको छु, तपाईँ फेरि
अब मैले पनि सिरियसली जवाफ दिइरहेको छु। त कसरी हेर्नु त भने बिचरा भर्खर सदनमा आउँदैछन्, कसरी हेर्नु?
त्यही त, कस्तो आशा कस्तो छ, तपाईँले उहाँहरूको भविष्य कस्तो देख्नु भएको छ, अहिले हर्क साम्पाङले दिइरहेको अभिव्यक्ति तपाईँलाई कस्तो लागिरहेछ, त्यसको बारेमा कुरा गर्नुहोस् न।
अब उनीहरूको किन गर्ने? के के अभिव्यक्ति दिन्छन्? अनि म चाहिँ त्यो हर्क साम्पाङको चाहिँ प्रवक्ता हो र मैले भन्नु
तपाईँ विश्लेषक होइन र? तपाईँ राजनीतिज्ञ विश्लेषक होइन?
होइन। तपाईँहरू चाहिँ अब त्यसरी नै सोध्नुहुन्छ होइन। मैले एउटा कुरो तपाईँहरूको प्रश्न त्यो अनुसारको होइन, प्रश्न त्यो लेभलको आउनु पऱ्यो नि।
तपाईँहरूको नि
अब तपाईँ के भन्नुहुन्छ भने अब भनिदिन खोज्यो भर्खर नयाँ सरकार भएको छ भन्नुहुन्छ, अनि भर्खर हर्क बिचरा आउँदैछ सदनमा, अनि कसरी हेर्नु? यसरी हेर्ने, यसरी अब कसरी हेर्नु? अब यसो भनौँ भनेदेखि भर्खर त सदनमा आउँदैछ, कोही यस्तो कुरो नगर्नु भनिहाल्नुहुन्छ तपाईँ। त्यसो भए हुनाले पर्ख र हेर भन्छु म। पर्ख्युन किन आत्तिने? भर्खर भर्खर आउँदैछन् टोलीहरू होइन। अब के गर्छन्, उनीहरूको भूमिका के हुन्छ सदनमा, कुन कुन चाहिँ कानुनहरू बनाउँछन्, त्यो कानुन बनाउने थलो हो कि त्यहाँ चाहिँ तपाईँको चाहिँ आएर चाहिँ अगाडि रोस्टमको छेउमा आएर त्यहाँ उभिएर चाहिँ त्यो प्यार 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 बोल्ने थलो होइन सदन भनेको। मान्छेले यहाँ बुझेकै छैनन्। हो, आफ्ना कुराहरू राख्न पाइयो, ती कुराहरू चाहिँ के भन्न चाहिँ जान्दैनन् यी सांसदहरूले भने नि। यी कुराहरू चाहिँ आगामी चाहिँ संविधान संशोधनको कुरा छ, यी कुराहरू चाहिँ यो संविधान संशोधनमा चाहिँ राखिदिनु पर्यो है, त्यसको लागि चाहिँ मैले चाहिँ लेख्दैछु भन्ने हो। त्यहाँ त कानुन बनाउन जाने थलो हो संसद भनेको। त्यहाँ गएर स्टेटबाजी गर्ने, ठुल्ठुला चाहिँ कुरा गर्ने अनि अर्का चाहिँ विपक्षी नेतालाई चाहिँ गाली गरेर हाई हाई बटुल्ने ठाउँ होइन। त्यो मर्यादित सदनमा मर्यादित चाहिँ शब्द प्रयोग गर्ने थलो हो। तर अब यहाँ त चाहिँ माइक एउटाले भाँचो भनेदेखि छ नि, ओहो माइक अर्कोपल्ट त भोट यसैलाई दिनुपर्छ भन्ने जमात हाम्रो छ। यहाँ अहिले तपाईँलाई मैले चाहिँ प्रत्यक्ष उदाहरण दिएर भनौँ,
भनौँ।
कुनै एउटा घर देखाउने, यो घर चाहिँ नि नेपाल सरकारको फलानु चाहिँ विभागको हाकिमको घर, यसले घुस खाएर बनाएको भनेर छ नि। ए अलिकति चाहिँ तपाईँको चाहिँ मट्टीतेल, डिजेल, पेट्रोल अथवा केही लिएर ल यो जलाउनु पर्छ भनौँ भने भयभरका मान्छे चाहिँ जलाउनु यो भ्रष्टाचारीको भनेर आइहाल्छन्। अनि उ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ केही अलिकति प्रकोप परिहाल्यो भने छ नि, हामी भिडियो खिचेर बस्छौँ, एक बाल्टी भए पनि पानी हालौँ न भन्ने हाम्रो मानसिकता छैन। अनि यस्तो समाजमा धन्न चाहिँ कसरी पो चाहिँ बाँचिया छ, यो त अचम्म लागिरहेको छ मलाई। यो त मान्नुहुन्छ होला नि तपाईँ। मान्छे चाहिँ तपाईँको चाहिँ पछाडि छ सडकमा, ए बाबा कमसेकम केही नगरी 100मा भए त फोन गर्न सकिन्छ होला नि नेपाल प्रहरीलाई। अनि त्यो चाहिँ भिडियो नै खिच्नु छ भने पहिले नेपाल प्रहरीलाई हजुर यो फलानु ठाउँमा यस्तो यस्तो मान्छे अन्जान मान्छे हो, ढलो यहाँ भोग्लुकै भन्ने, अनि बरु त्यस पछाडि चाहिँ खिच्दा हुन्छ नि त। 5 सेकेन्ड पछाडि खिचे पनि पहिले चाहिँ खिच्यो, मरो कि जिउँदो छ, कता जाँदैछ समाज? अनि यसलाई चाहिँ सरकारले कसरी चाहिँ नियन्त्रण निगरानी कसरी गर्छ? निगरानी गरेपछि नियन्त्रण कसरी गर्छ? मुमाको गाली आउँछ सामाजिक सञ्जालमा, फलानाको छोरो फलानाको बान, कोनी के खा कोनी के चुस, यस्तो यस्तो चाहिँ कमेन्ट गर्छन्। अनि यो सभ्य समाजमा यस्तो हुन्छ?
हुन्छ डुली सर, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर यहाँलाई पनि।